राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल मंसिर महिनाको 8 गते सोमबारको दैनिक राशिफल। मेष राशि, अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्नेछन्, जसले गर्दा दिगो आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथमा रहेर मिष्टान्न भोजन गर्ने अवसर मिल्नेछ। तपाईले थालनी गरेका कामको दाजुभाइ तथा छिमेकीबाट उच्च मूल्याङ्कन हुनेछ। व्यापार तथा शेयर बजारमा आज गरेको लगानीबाट नाफा कमाउन सकिनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। विवादित विषयहरूको नतिजा तपाईको पक्षमा आउने हुँदा मन प्रसन्न हुनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी मंगल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सोम। ओम सोमाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण पनि बन्नेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरेर नाम र दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लाग्ने ग्रह योग रहेका छन्। तपाईको व्यक्तित्वले सबैलाई मोहित पार्नेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। आजको शुभ अङ्क 4, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, व्यवसायमा लगानी गर्दा तत्काल फाइदा नदेखिए पनि भविष्यका लागि राम्रो रहनेछ। आर्थिक अवस्था कमजोर हुनेछ भने यही बेला रुपियाँ पैसाको सङ्कट पर्न सक्छ। राजनीति तथा सामाजिक काममा जनताको सेवा गर्दा गर्दै पनि आलोचना गर्नेहरू सक्रिय हुनेछन्। परिवारमा आफन्त तथा जीवनसाथीसँग मनमुटाव बढ्ने ग्रह योग रहेका छन्। प्रविधिको प्रयोग गर्दा ध्यान दिनुहोला। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, दैनिक खर्च बढ्ने तथा आर्थिक व्यवस्थापन गर्न नजान्दा दिन प्रतिकूल बन्नेछ। आफन्त तथा अपरिचित व्यक्तिको विश्वास गर्नाले धोका पाइनेछ। स्वास्थ्यमा समस्या आउने तथा उपचार खर्च बढ्नेछ। तर पनि विदेशी सामानको व्यापार तथा विदेशी संस्थामा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। उपभोग्य वस्तु तथा औषधिजन्य सामानको व्यापारबाट राम्रै लाभ हुनेछ। अध्ययन तथा कामको लागि छोटो दूरीको यात्रा गर्न सकिनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शनि। ओम सम शनिश्चराय नमः। यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, समय मध्यम रहेकोले व्यापार तथा वित्तीय क्षेत्रमा लगानी गर्नका लागि केही समय पर्खनु नै राम्रो हुनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग नहुँदा काम गर्न नसके जस्तो महसुस हुनेछ। शत्रु, मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय छैन, ख्याल गर्नुहोला। माया प्रेममा मनमुटाव बढ्न सक्छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू प्रयोग गर्दा ध्यान दिनुहोला। पढाई लेखाई तपाईको आफ्नै कमजोरीले बिग्रिनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी सूर्य, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान कृष्ण। ओम कृष्णाय नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, व्यापार व्यवसाय फस्टाएर जाने तथा व्यावसायिक यात्रा हुनेछ। अध्ययनमा समय दिएर आफ्नो ज्ञानलाई निखार्न सकिनेछ। आँटेका तथा चाहेका कामहरू गर्न सकिने तथा साथीभाइहरूको राम्रो सहयोग प्राप्त गर्न सकिनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने घर परिवारमा तपाईको कामदेखि सबै खुसी हुनेछन्। सार्वजनिक पदमा बसेर सेवा प्रवाह गर्नेहरूले तपाईको काम समयमा गरिदिने हुँदा समय र रुपियाँ पैसाको बचत हुनेछ। आजको शुभ अङ्क 4, राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन। तुला राशि, सामाजिक तथा परोपकारी काममा समय व्यतीत हुनेछ। सरकारी स्तरबाट हुने कामहरू समयमा सम्पादन हुने हुनाले नयाँ काम गर्न जोस जाँगर आउनेछ। शिक्षाकै सवालमा लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। आफन्त तथा घर परिवारका सदस्यहरूसँग धार्मिक यात्रामा निस्कन सकिनेछ। अध्ययन तथा खोजमूलक काममा मन जाने ग्रह योग रहेका छन्। योग, ध्यान तथा धर्म कर्ममा मन जानेछ। आजको शुभ अङ्क 5, राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आफन्त तथा चेली माइती बीच मनमुटाव बढ्ने ग्रह योग रहेका छन्। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा अनबन आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्य समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। आजको शुभ अङ्क 1, राशिस्वामी मंगल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता दक्षिणकाली। ओम दक्षिणकाली देव्यै नमः। यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, कल कारखानाको क्षेत्र, शेयर बजार तथा व्यापारमा लगानी गरी नाफा कमाउन सकिने तथा बहुमूल्य धातु संग्रह गर्न सकिनेछ। शुभचिन्तकहरूको सहयोग तथा सद्भाव पाइने हुनाले समयमा नै कामहरू सम्पन्न हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। बन्धु बान्धवहरूको सहयोग तथा समर्थन पाइने हुनाले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता सुपादेउराली। ओम सुपादेउराली देव्यै नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, विवाद तथा प्रतिस्पर्धामा तपाईको जित हुनेछ। पुराना समस्या तथा रोगहरू स्वतः हल भएर जानेछन्। आर्थिक अवस्था सुदृढ बनाउन चालिने कदमहरू सकारात्मक दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने ग्रह योग रहेका छन्। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने तथा जीवनसाथीसँग रमाइलो यात्राको ग्रह योग रहेका छन्। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बौद्धिकताको प्रयोग गरी आफ्नो क्षमतालाई निखार्ने अवसर प्राप्त हुनेछ। मन परेको मानिसबाट छोटो दूरीको यात्राको प्रस्ताव आउने तथा उपहार प्राप्त हुने ग्रह योग रहेका छन्। आफन्त तथा सन्तानबाट तपाईले सुरु गरेको काममा सहयोग तथा समर्थन पाइनेछ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कामबाट मनज्ञ लाभ लिन सकिनेछ। राम्रा तथा सुखद समाचार सुन्न पाउँदा मन प्रसन्न हुनेछ। आजको लागि शुभ अङ्क 7, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता पाथिभरा। ओम पाथिभरा देव्यै नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आफन्तहरू टाढिने तथा पति पत्नी बीच सामान्य मनमुटाव सिर्जना हुन सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समय मध्यम भएकोले जनताबाट आलोचनात्मक समर्थन पाइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चनु पर्नेछ। तर पनि कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकरण गरी रुपियाँ पैसा कमाउन सकिनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान चन्द्र। ओम ऐं क्लिङ सोमाय नमः। यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज सोमबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहहरूको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोला, सफलता अवश्य पनि मिल्नेछ। तपाईलाई हामीसँगै आफ्नो चिना देखाउने इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलमा राखिएका जुन नम्बर छन्, मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाउन सक्नुहुनेछ।
त्यसको लागि हामीले दिएका नम्बरमा फोन गरेर समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।